नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। तपाईले लायन्स क्लब भन्ने काहीँ सुन्नुभएको छ? पहेँलो ज्याकेट लगाएर तपाईका गाउँघरमा विभिन्न सेवा गर्ने व्यक्तिहरूको समूह आएको पक्कै हुनपर्छ। चाहे त्यहाँ कहीँ खाद्यान्नको अभाव भएको ठाउँमा होस्, चाहे कोही बिरामी भएको ओछ्यानमा होस्, चाहे वृक्षारोपण गर्नका लागि कुनै नर्सरी वा खुल्ला ठाउँमा भएको होस्, अथवा कहीँ बृहत परियोजना निर्माण गर्नका लागि सहयात्रीको भूमिका निर्वाह गर्न नै किन नहोस्, पहेँलो ज्याकेट लगाउने लायन्स कर्मीहरू तपाईले कहीँ न कहीँ पक्कै देख्नु भएको छ। लायन्स जहाँ लागेर जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारा पुरा गर्नका लागि यी लायन्स कर्मीहरू लाग्ने गर्दछन्। लायन्स क्लबमा लागेर कुनै आम्दानी हुँदैन, त्यहाँ मानवीय सेवा गर्नका लागि लायन्स कर्मी बन्ने हो र लायन्स कर्मी बनेकाहरूले लाभभन्दा पनि सामाजिक सद्भाव अलि बढी प्राप्त गर्दछन्। दमकमा लायन्स क्लबका विभिन्न क्लबहरू रहेका छन्। 20वटा भन्दा बढी क्लबहरू दमकमा मात्रै रहेका छन्। यो मध्येको एउटा क्लब हो लायन्स क्लव अफ दमक सेविका। यो अन्य क्लबभन्दा अलि फरक छ। फरक यो मानेमा कि यो क्लबमा सबै सदस्य महिलाहरू मात्रै हुनुहुन्छ। महिलाहरूले नेतृत्व गर्दै आएको यो क्लब लायन्स क्लव अफ दमक सेविका वर्ष 2023/24 का लागि अध्यक्ष बन्नुभयो सोभा अधिकारी बस्नेत। र सोभा बस्नेत अधिकारी यो क्लबको अध्यक्ष भएपछि एक वर्ष उहाँले के के गर्नुभयो, समाजसँग जोडिएर उहाँले गरेका काम र कार्यक्रमको प्रभावकारिता कस्तो रह्यो भन्ने बारेमा कुराकानी गर्नका लागि आज उज्यालो खबरको यो स्टुडियोमा उपस्थित हुनुभएको छ सोभा बस्नेत अधिकारी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सबैभन्दा पहिला तपाईँ लायन्स क्लबको अध्यक्ष बनेर एक कार्यकाल सम्पन्न पनि गर्नुभएको छ, होइन?
हजुर।
तर त्योभन्दा पनि अगाडि तपाईँलाई लायन्स क्लबमा लाग्न चाहिँ के कुराले प्रेरित गर्यो? किन लायन्स कर्मी बन्नुभयो तपाईँ?
मलाई यो लायन्सको चाहिँ अलिकता यो जुन एउटा विशुद्ध सामाजिक सेवा संस्थाको यसको जुन मूल मन्त्र छ नि, जहाँ आवश्यकता त्यहाँ लायन्स, यो चाहिँ जात धर्म र राजनीतिकदेखि माथि उठेर मानवीय मूल्य मान्यतालाई आधारित गरेर जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने यसको मूल मन्त्रले नै मलाई चाहिँ प्रेरित गरेर म यसमा आबद्ध भएँ।
त्यस्ता खालका संस्था, सामाजिक सङ्घ संस्थाहरू त थुप्रै हुन सक्छन् नि, तर लायन्स नै रोज्नुको पछाडि अन्य केही कुराले प्रभावित पारेको हुनसक्छ तपाईँलाई? कुनै घटना छन्, कुनै व्यक्ति छन् भनेदेखि त्यो बारेमा पनि बताइदिनु न।
भन्दाखेरि चाहिँ अब केही कारण बिना चाहिँ केही घट्दैन नै होइन। म अलिकता मनैदेखि नै सेवामा चाहिँ मलाई त्यो आफ्नो ब्लडमै छ भनौँ न। यो मान्छेले यो लायन्समा लाग्नु भनेको एउटा धन भएर मात्र हुँदैन, राम्रो मन, सेवाको मन पनि हुन्छ। र त्यसकै लागि म सुरुमा चाहिँ काठमाडौँमा यहाँबाट सिफ्ट भएर काठमाडौँ बच्चाहरूको गाइडेन्स गर्नको लागि गएको थिएँ। अनि त्यहाँनिर अलिकता म बिचमा चाहिँ फ्री हुँदाखेरि चाहिँ मेरो एकजना आन्टी ऋतु कार्की भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ लायन्समा आबद्ध हुनुहुन्थ्यो। र उहाँले नानी तिम्रो यो फ्री टाइम छ, यसमा आयो भने तिमीहरूले आफूलाई सेवा तथा लिडरसिप र सामाजिक आफूलाई दायित्वको पनि यो बोध हुने हुनाले तिम्रो फ्री टाइमलाई यसमा गर्छौ भनेर सोद्धाखेरि चाहिँ ठिकै छ नि त, म अलिकता सेवा भनेपछि चाहिँ मनैदेखि नै मलाई चाहिँ आउने भएको हुनाले ठिकै छ भनेर म त्यताबाट काठमाडौँमै म आबद्ध थिएँ। त्यहाँबाट चाहिँ फेरि यो त्यहाँबाट फेरि म यहाँ दमक बच्चाहरूको पढाइसकेपछि फेरि दमकमा आएँ। अनि त्यति बेला पनि यो कोभिडको बेलामा अलिकति म फ्री नै थिएँ भनौँ न त्यति बेला। अनि एकजना मेरो छिमेकीले उहाँले के अरे भान्जी तपाईँ आउनुहुन्छ भन्दाखेरि सुषमा नेउपाने उहाँले मलाई भन्नुहुँदाखेरि ठिकै छ, म पहिला पनि यसको रस र यसको भूमिकाको ले चाहिँ मलाई चाहिँ धेरै नै आकर्षण गरेको हुनाले यो मलाई एउटा के खोजेस् कानो आएको जस्तो हुन्छ नि त भने त्यसरी नै म आबद्ध भएँ।
ए जे सोचिएको थियो नि लायन्स क्लबमा आउनुभन्दा अगाडि, अघि तपाईँले भन्नुभयो यस्तो हुन्छ होला भनेर, यहाँ लागिसकेपछि त्यस्तै हुँदो रहेछ?
हजुर। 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 हजुर।
जहाँ पनि भोगाई र गराई अलिकता पृथक कुरा हो। जुनै सायद म अलिकता धार्मिकदेखि पनि म आबद्ध छु होइन, जहाँ पनि अलिकता पृथक त हुन्छ नै, तर तिम्रो कर्म तिम्रो इच्छा केमा के छ त, तिमी कहाँनिर के दिन गएको, आफ्नो इच्छा र आफ्नो कर्मले पनि त्यसलाई हुन्छ र जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। लायन्स भनेको चाहिँ एउटा महासागरै छ होइन, यसमा महासागरमा जे पनि हुन्छ नि त, तपाईँ के लिनुहुन्छ भन्ने त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो र मलाई यसले परिपूर्ति गरेको जस्तो लाग्छ मलाई।
तपाईँलाई लायन्समा अहिले पो तपाईँ नेतृत्व हुनुभयो, एक वर्षको कार्यकाल सम्पन्न गर्नुभयो होइन, त्योभन्दा अगाडि जसको नेतृत्वमा बसेर काम गर्नुभयो, जो जो तपाईँभन्दा सिनियर बन्नुभयो, लिडर बन्नुभयो, उहाँहरू सँगसँगै काम गर्नका लागि विभिन्न ठाउँमा गइरहँदाखेरिको त्यो टिमवर्क जस्तो हुन्थ्यो, त्यो कतिको एकदम एक्टिभ खालको, एनर्जेटिक खालको रहेछ भन्ने गरेको महसुस चाहिँ कतिको गर्नुहुन्थ्यो?
हजुर हजुर। होइन, हाम्रो टिम चाहिँ अब लायन्समा सेविकाले चाहिँ एउटा लिडरसिपमा नै अब चार्टर प्रेसिडेन्ट रेबिना भट्टराई हुनुहुन्छ, उहाँ चाहिँ अब दमकको उपमेयरै पनि हुनुहुन्छ। त्यस्तै गरेर लायन्सका सबै लेडिजहरू चाहिँ अब संसददेखि लिएर बाढी सङ्घदेखि लिएर खानेपानीदेखि उहाँहरू चाहिँ लेडिजबाट चाहिँ महिलाबाट भनौँ न एउटा आफूलाई के अरे नेतृत्वपूर्ण भूमिकामा चाहिँ उहाँले उपस्थित गराउनु हुँदाखेरि चाहिँ म यसलाई चाहिँ के भन्छु भने भाग्यमानी ठान्छु कि म यति राम्रो संस्थामा जोडिएको छु, अभिभावक पनि उहाँहरूको पाइराखेको छु, अभिभावकत्व पनि पाइराखेको छु र आफूलाई परिमार्जित गर्ने एउटा अवसर पनि पाइराखेको छु भन्ने लागिरहेको छ मलाई।
ओके, अब तपाईँ म एक वर्षमा चाहिँ यस्तो यस्तो चाहिँ गर्छु होला, त्यो त्यो सेवाका कामहरू गर्छु होला, समुदायको त्यो तह त्यो वर्गसम्म चाहिँ म पुग्छु होला भन्ने सोच्नुभएको थियो नि, त्यो जे सोच्नुभएको थियो त्यो अनुसार कतिको काम गर्नका लागि सक्षम बन्नुभयो वा तपाईँ मैले काम गर्न सकेँ सोचे जस्तो भन्ने भयो?
जस्तो कि अब कस्तो हुन्छ भने लिडर भन्ने चाहिँ लिडरसिपमा गएपछि के हुन्छ भने सजिलोमा मात्रै नभएर अप्ठ्यारोमा पनि हिँड्न जान्नेलाई चाहिँ लिडर भनिन्छ जस्तो लाग्छ है। अब हाम्रो कार्यकालमा चाहिँ अलिकता लायन्समा जुन पहिलो जुन एकता थियो त्यो चाहिँ अलिकता धमलियो, त्यसमा विविध कारणहरू छन् होइन, त्यो म अहिले यहाँ उजागर गर्न चाहदिनँ। भए तापनि अब त्यस्तो माउको पछाडि चाहिँ बच्चा लाग्ने होइन, बच्चाको पछाडि चाहिँ अरू नलाग्ने यो प्रविधि चाहिँ राम्रो होइन, उसलाई चाहिँ झन् सबल सक्षम बनाउनु पर्छ भन्ने चाहिँ त्यो अलिकता मैले अप्ठ्यारो हुँदा हुँदै पनि अब मैले चाहिँ जे होस् राम्रै गरेँ जस्तो लाग्छ मलाई चाहिँ आफूले।
ए, तपाईँले कार्यक्रमहरू बनाउँदै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि तपाईँ के कुरालाई ध्यान राखेर, परिकल्पना गरेर, एकदम मनमुटुमा राखेर लिस्टिङ गर्नुहुन्थ्यो, योजना बनाउनुहुन्थ्यो,
हजुर। अब यो चाहिँ के हो भने मानवीय मूल्य मान्यतालाई नै आधारित बनाएर कहाँ के कुराको आवश्यकता छ, कसरी बच्चाहरूलाई कहाँ के आवश्यकता छ, वृद्धलाई के आवश्यकता छ र हामीले गरेको कार्यले चाहिँ समाजलाई कस्तो रूपान्तरण गर्दछ भन्ने कुरामा शिक्षा, स्वास्थ्य र सामाजिक लाई सामाजिक व्यक्तित्व सम्पूर्णलाई नै समेट्ने गरेर र पिछडिएको वर्गहरूलाई पनि हामीले प्रोत्साहन गर्ने गरेर मैले चाहिँ यो आफ्नो कार्यकालमा चाहिँ आफ्नो योजनाहरू मैले बनाउँथेँ।
त्यसरी बनाउनु भएको थियो?
हजुर।
ए, कतिवटा कार्यक्रम गरेँ जस्तो लाग्छ तपाईँलाई एक वर्षमा?
मैले चाहिँ खासै भन्नुपर्दा चाहिँ अब क्वान्टिटीको हिसाबले चाहिँ न्यून नै छ मेरो कार्यक्रम, तर क्वालिटीको हिसाबले चाहिँ भन्नुपर्दाखेरि अब जुन हामीले एउटा के अरे मन्दिरलाई जग्गा प्रदान गऱ्यौँ, वार्ड कार्यालयमा जग्गा प्रदान गऱ्यौँ, त्यसबाट चाहिँ सबै वर्ग, सबै जाति, सबै धर्म र सबै राजनीतिक आस्थामा लाग्नुभएको सबै जनताहरूलाई 365 भनेको वर्षै दिनसम्म पनि सेवा पुग्ने कार्यक्रमहरू गर्न पाउँदा मलाई एउटा चाहिँ यो यसमा चाहिँ समाजलाई नै धेरै मैले टेवा दिएको जस्तो मैले ठानेको छु।
केही केही कार्यक्रमहरू सम्झिनु पर्यो भनेदेखि जुन कार्यक्रमले चाहिँ समाजलाई छुएको, त्यहाँको आवश्यकताको परिपूर्ति गरेको तपाईँको कार्यकालमा तपाईँका कार्यक्रमले के के हुन सक्छन्?
हजुर। भन्नुपर्दाखेरि हाम्रो 1 जुलाईको दिन हामीले वृक्षारोपणबाट हामीले सुरु गरेको थियौँ। यो जोइन्टली हो, यसले इन्भाइरोमेन्टलाई नै, यो इन्भाइरोमेन्ट भनेको हाम्रो लागि अति आवश्यक। अहिले झन् यो ग्लोबल वार्मिङको बेलामा इन्भाइरोमेन्ट र वृक्षारोपणलाई चाहिँ एकदमै हामीले साथसाथै लानुपर्छ। जब जहाँ हामी वृक्षारोपण र इन्भाइरोमेन्टलाई हामी चाहिँ हाम्रो संरक्षण गर्दैनौँ भने अब भन्नुपर्दाखेरि हाम्रो मानव जीवन नै एउटा चाहिँ क्रिटिकल अवस्थामा गइरहेको छ।
संरक्षण गर्ने
अहिले रात दिन हेर्नु न, यस्तो अनावृष्टि, अतिवृष्टि, ग्लोबल वार्मिङहरूले हामीलाई दैनिक जीवनहरू धेरै नै असहज बनाइसकेको छ होइन।
गरिएका वृक्षारोपणको संरक्षण चाहिँ कतिको भयो?
हजुर, त्यो चाहिँ अब यो चाहिँ के हुन्छ भने हामीले वृक्षारोपण चाहिँ गर्ने, संरक्षण चाहिँ भइरहेको छैन। बरु एक व्यक्ति एक वृक्षारोपण गर्ने र त्यसको सम्पूर्ण दायित्व लिने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब त्यो भनेको चाहिँ म त्यति त्यो ठाउँमा गएको छुइनँ, म त्यो ठाउँमा गएँ भने चाहिँ यो म एकदम अवलम्बन गराउँछु।
ओके ओके, वृक्षारोपणको कुरा भयो, त्योदेखि अरू के के कार्यक्रम?
हजुर, अरू चाहिँ अब हामीले बाल विकास एउटा सत्यसाई केन्द्र दमक छमा शनिबार शनिबार आध्यात्मिक रूपमा बाल विकासहरू त्यहाँनिर चरित्र निर्माणहरूदेखि लिएर बच्चाहरूले विभिन्न स्रोतहरू नैतिकताको उनीहरूले शिक्षा लिने हुँदाखेरि त्यहाँ मैले पहिला पनि 5 वर्ष बाल विकास शिक्षा संयोजकको रूपमा काम गरेको थिएँ र त्यहाँको बच्चाहरूले समाजमा धेरै नै राम्रो राम्रो उनीहरूको नेतृत्व देखेको छु है। अनि त्यसलाई त्यहाँनिर भवन निर्माण हुँदैछ, त्यसमा अब मैले नै च्याटरडेको दिन हाम्रो 25,000 र त्यहाँ हामीले मजदुरहरूलाई पनि न्यानो कपडाहरू दिएका थियौँ। र त्यो जुन त्यो भवन निर्माण र जहाँ त्यहाँ शिक्षा लिन्छन् त्यो दीर्घकालीन नै हो। त्यो मेरो सानो एउटा अनुदान भए पनि त्यसको योगदान चाहिँ दीर्घकालीन नै छ होइन, एउटा सही ठाउँमै गरेको छु जस्तो मलाई लागेको छ। त्यस्तै गरेर हामीले अब यहाँ झापा जिल्लाको महिला कारागारमा पनि अब मान्छेहरू नियतिवश अथवा के वश होइन, उहाँहरूले त्यो सजाय पाइराख्नु भएको छ र हामी महिला भएको र मानव भएको हुनाले उहाँहरूको मानवीय मूल्य मान्यतालाई संरक्षण गर्ने हाम्रो दायित्व रहेको हुनाले चाहिँ उहाँहरूलाई हामीले कार्पेट र एउटा म्याटहरू वितरण गऱ्यौँ। त्यसले पनि एउटा महिला भएको महिला क्लब र महिलाहरूलाई हामीले केही उहाँहरूको दैनिक जीवनलाई टेवा दिने काम गरेको जस्तो लाग्छ। त्यस्तै गरेर अब हामीले यो रत्न वृद्धाश्रममा उहाँहरू एकदमै उहाँहरूको हामीले हेल्थ चेकअपहरू गऱ्यौँ, ब्लड ग्रुपिङहरू गऱ्यौँ, डायबिटिस त्यो हामीले उहाँको चेकअप गऱ्यौँ। त्यसले पनि उहाँहरूलाई हाम्रो त उपस्थिति पनि ठुलो कुरा हो जस्तो लाग्छ। त्यस्तो ठाउँमा हामीले गएर के छ कसो छ भनिदिँदा पनि ए मेरो त कोही हुनुहुँदो रहेछ भन्ने त्यो हुन्छ भने हामीले त्यसरी प्रोग्रामहरू लिएर जाँदाखेरि त्यसले पनि उहाँहरूको जीवनलाई चाहिँ थप केही आशावादी बनाएको जस्तो एउटा सानो हाम्रो उपस्थिति र सानो सेवाले पनि उहाँहरूलाई मेरा पनि त छोराछोरी रहेछन् नै भन्ने जस्तो एउटा भूमिका निर्वाह गरे, एउटा इँटाको काम गरे जस्तो लाग्छ होइन। त्यसै गरेर उहाँहरूलाई हट मिलहरू पनि हामीले सर्भाइभ गऱ्यौँ। त्यस्तै गरेर एउटा के अरे माता तीर्थ औँसीको दिन ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गऱ्यौँ। उहाँहरू हाम्रा के अरे यो समाजका हाम्रा चाहिँ गहनाहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा सम्मान गर्नु पाउँदा समाजमा केही सेविकाले पनि राम्रै मेसेज दिए जस्तो लाग्छ। यस्तै यस्तै मैले के अरे बच्चादेखि वृद्धसम्मलाई र सबै वर्गलाई नै सेवा गरेको छु। मेरो सेवाले चाहिँ सेवा गर्ने मौका पाएको छ जस्तो लाग्छ मलाई।
ओके, सदस्यदेखि, साधारण सदस्यदेखि एउटा क्लबको अध्यक्षसम्म अहिलेसम्मको तपाईँको यो लायन्स यात्राले तपाईँलाई के दियो वा के गुमाइदियो?
हजुर हजुर हजुर। जस्तो गुमाउनु त केही पनि छैन, किन गुमाउनु छ र होइन। एउटा हामी यस्तो सामाजिक संस्थामा लाग्दाखेरि आफ्नो विचार र के अरे आफ्नो तपाईँको उद्देश्य चाहिँ स्वच्छ हुनुपर्छ। गुमाउनु केही पनि पर्दैन। पाउनु मैले धेरै पाएको छु। यहाँ हरेक वर्गसँग म आज सोभा बस्नेत को भनेर एउटा घरमा थियो होला, एउटा समाजमा थियो होला, आज दमक नगरपालिकाले नै मलाई चिन्छ जस्तो लाग्छ। त्यो हो एउटा लायन्स हुनुको गर्व होइन। अनि यसले चाहिँ अब धर्म राजनीतिक नहेरिकन जहाँ मानवीय मूल्य मान्यतामा चाहिँ रहेर सेवा गर्ने मौका पाउँदा भनिन्छ नि, सेवा प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् र हामीले सेवा गर्नु पाउँदा त कसैको त्यो चराइरहेको घाउहरूलाई पुस्नु पाउँदा त्योभन्दा सुख त एउटा सेवाग्राहीलाई ठुलो उपलब्धि नै केही हुँदैन र यसमा म आफूलाई लायन्स भएकोमा चाहिँ गर्व नै गर्छु।
अब लायन्सबाटै यात्रा यहीँ पूर्णविराम हो कि तपाईँको अब यहाँदेखि अझ अघि बढ्ने योजना छ?
जस्तो अब सेवा गर्ने मान्छेलाई त एउटा अपर्च्युनिटी खोजी नै रहन्छ र एउटा प्लेटफर्म पनि चाहिँदो रहेछ। जस्तो हामी के अरे सेवा पनि एउटा के अरे भिजिबल एउटा नन भिजिबल हुन्छ नि होइन, त्यो एउटा प्लेटफर्म भएको हुनाले चाहिँ अब म सेवा गर्न जहिले पनि तत्पर रहेको र रहिरहनेछु। अब नियतिले कहाँसम्म पुऱ्याउँछ त्यो चाहिँ अब म भावीलाई नै म जिम्मा लाउँछु, अहिले केही भन्न सक्दिनँ।
लायन्सभित्र पनि नेतृत्वमा रहेर विभिन्न तहमा बसेर काम गर्ने अवसर अझै पनि प्राप्त गर्न सकिन्छ।
हजुर
तपाईँ लायन्सको नेतृत्व गर्दै गर्दाखेरि अब एउटा क्लबको अध्यक्ष हुनुभयो होइन, अब तपाईँलाई जोनमा जान मन अथवा त्योभन्दा अझ माथि होइन, विभिन्न नेतृत्वको तहहरू छन् नि त, त्यहाँसम्म गएर अलिक म लायन्सलाई अझ अब नेतृत्व, मेरो नेतृत्व त विकास भयो, अब मभन्दा मुनिकाको नेतृत्व अझ सबल बनाउँछु, अझ सेवामा लाग्ने गरेका लागि उत्प्रेरित गर्छु भन्ने गरी कहाँसम्म पुग्न मन छ लायन्स यात्रामा?
हजुर। म जोनमा चाहिँ यसपालि सेलेक्ट भएको छु। म अब मेरो कार्यकाल चाहिँ अब जुलाई 1देखि हुन्छ। यो प्रेसिडेन्टबाट चाहिँ मेरो ह्यान्डओभर हुन्छ र जुलाई 1देखि म जोनमा गइसकेको छु। अब त्यसबाट पनि मैले प्रेसिडेन्टको भूमिका मेरो आफ्नै क्लबसँग मात्रै थियो भने जोनबाट चाहिँ अब मैले डिजी टिमलाई नै र एउटा दमकलाई नै मैले एउटा जिम्मेवारी लिने मौका पाएको छु, उहाँले दिनुभएको छ। र अब यसमा म भरसक चाहिँ सफल र अब पूर्ण रूपमा सेवामुखी भएर लाग्नेछु र लायन्सको ओहदालाई चाहिँ उच्च राख्नेछु भन्ने प्रण गर्दछु।
अब अहिले तपाईँले हिजो एउटा क्लबको मात्रै नेतृत्व गर्नुभएको थियो, अब जोन चेयरपर्सन भएपछि तपाईँको मातहतमा कतिवटा क्लब आउने भयो त?
खसखसा मेरो मातामा 4वटा छ।
अब तपाईँ हिजो एउटा क्लबको अध्यक्ष हुनुहुन्थ्यो, अब तपाईँ त्यस्तै क्लब चारवटा क्लब चाहिँ तपाईँको मातहतमा छन् होइन? अब ती चारवटा क्लबलाई तपाईँ समुदायसँग अझ जोडिनका लागि कस्ता कस्ता कार्यक्रम बनाउनका लागि अभिप्रेरित गर्नुहुन्छ?
अब मैले चाहिँ सुरुमा चाहिँ उहाँहरूसँग कनेक्सनमा रहेर होइन, क्लबहरूको के के छ, कसो छ, कसरी लाने, अब हाम्रो इयरली प्रोग्राम हुन्छ, अब त्यस्तै गरेर अब विभिन्न प्रोग्रामहरूलाई उहाँहरूलाई चाहिँ हामीले सुपरभिजन गर्ने होइन, अनि पेसिभ भएको क्लबहरूलाई चाहिँ ल है तपाईँहरू आउनु पर्यो, यहाँ ड्युजहरू तिर्नु पर्यो, क्लबलाई जीवन्त बनाउनु पर्यो, सहभागी यसो भएर त भएन भनेर उहाँहरूलाई चाहिँ अब के अरे उहाँहरूलाई इन्सपायर गर्ने होइन, निष्क्रिय भएकोलाई सक्रिय बनाउने, उहाँहरूलाई घचघचाउने, त्यही त हो।
निष्क्रिय भएकालाई सक्रिय बनाउनका लागि नयाँ नयाँ कस्ता खालका कार्यक्रम बनाउनका लागि मोटिभेट गर्न सकिन्छ?
मेन कुरा चाहिँ अब यो अहिले जुन क्लबहरू चाहिँ अलिकता यो इलेक्सनले गर्दाखेरि के फ्र्याक्सन भएको छ। अब हामीले उहाँहरूलाई चाहिँ अलिकता त्यो ल्याउनुको लागि चाहिँ समय नै ठुलो कुरा हो। हामीले भन्नुभन्दा पनि जुन कुरा चाहिँ अलिकता समयले पनि टाइम माग्छ क्या, त्यसलाई अलिकता त्यो ग्याप भएको हुन्छ नि, त्यसलाई अहिले मैले तत्कालै गर्छु भनेर हुँदैन, समय पनि आउनुपर्छ, राइट समय पनि, र त्यो समय अनुसार नै त्यो समयलाई सहजीकरण गर्ने चाहिँ मैले भूमिका गर्छु।
हस्, तपाईँको अबको यो जोन चेयरपर्सनको यात्रा
सरी।
सफल रहोस्, तपाईँलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, उज्यालो खबरको यो स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यहाँ बोलाएर मेरा मनका भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा भूमिजीलाई पनि म हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद।
र उज्यालो खबरको यो संवाद पनि यहीँ सकिएको छ। अर्को संवादमा हामी अर्कै अतिथिसँग अर्कै विषयका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।